कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार, रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार, श्रृंगार श्रृंगार।
सृष्टिको किन कुरा गरिरहन्छौ कि? पूजामा, सृष्टिको घरको पूजामा म जाँदै जान्न। तिमीहरूलाई जानु छ भने जाऊ, म जान्न। मलाई सृष्टिको अनुहार हेर्नै छैन। कतिचोटि तिमीहरूलाई मैले भनिसकेँ होइन, सृष्टिको बारेमा मसँग कुरा नगर भनेर। उसकै घरमा पूजा, उसको अनुहार हेर्न म जान्ने? जाँदै जान्न।
तपाईँ कति
लाउने हो नि, फुलै छैन। कस्तो गाह्रो, कति राम्रो फुल है, कस्तो राम्रो है। यो त काट्ने कुरा चाहिन्छ क्या हो? हात किन त? एकजनाले लम्क्यो, एकजनाले टिपौँ है।
माथि माथि रहेछ, कसरी टिप्ने?
दिनु परिहाल्यो नि दिदी, नरिसाउनु न यसरी।
रिसाएको त होइन। अनि यो फुल टिप्न गएको नानीहरू चाहिँ कहाँ गए? अहिलेसम्म आइपुगेका छैनन्। मलाई यो पूजाले पनि दिमाग ह्याङ भइसक्यो भने।
बोली बक्सियोस् न। थोती हाँसेको र पोती बासेको मलाई त्यति साह्रो राम्रो लाग्दैन, हजुरलाई थाहा छ त।
किन हेर्नु पर्यो? आफ्नो काम गरे त भइहाल्यो नि।
भयो के, तिमीहरू झगडा नगर न, ढिला उनलाई
आउँछ भने त्यहाँ।
हामीलाई भगवानको आशीर्वाद आउँछ, त्यही कारणले जाने हो। पूजा पनि सानो ठुलो गरिब धनी भन्ने हुन्छ। तेरो कालो बुद्धि।
यो भाइले ठिक भनिरहेछ त्यहाँनिर।
पूजा सुजा रमाइलो केहीमा पनि जान्न, कुरो बुझिस्? तिमीहरू घर आछौ, तिमीहरू जाओ, तिमीहरूलाई रमाइलो ठिक लाग्छ, तिमीहरू रमाइलोतिर जाओ, तर म जान्न। हिजो अस्ति म नजाँदा पनि भएको थियो, म नहुँदा पनि भएको थियो, अब आज।
ओइ के भयो?
होइन, यो सृष्टि कति ढिलो गरेको। छोरी सृष्टि, सृष्टि
हजुर आमा।
कति ढिलो गरेको, आउ न है।
आमा, मैले मेरो लुगै भेटिनँ, कहाँ राखिदिनु भयो मेरो पहेँलो लेहेङ्गा?
होइन सृष्टि, त्यहीँ दराजमै थियो त,
मैले भेट्दै भेट्दै मैले तपाईँले मेरो सामानहरू नचलाउनु भन्छु होइन?
जहाँ राखेको त्यहीँ छ छोरी।
म हेरेर आउँछु।
लु पर्दैन पर्दैन, यत्तिकै जाँदा भइगयो नि। यहाँ सायद बित्न आँटिसक्यो,
कहाँ हुन्छ? म त यो लुगा लाउँदिनँ। ए, म त जान्छु, म त अर्कै लुगा लाउँछु।
यसको जिद्दी कहिले गएन। हेर न नानी, सृष्टिको जिद्दी चाहिँ कहिले कहिले हटेन।
लाउन दिनु नि त आमा, दिदीलाई जुन इच्छा लाग्छ त्यही लुगा लाउनुहुन्छ नि त, लाउनु दिनु।
मैले नलाओस् त भनेको कहाँ हो र नानी, सबै घरभरि उसकै उसको लुगा छ, जे भन्यो त्यही किनिदिएकै छ, उसको खुसी छोडिदिएकै छु। तर यहाँनिर अलिकति साइडमा ढिलो होला कि भनेर मात्रै भनेको हो नि।
त्यही त आमा, हाम्रो समाजमा कहाँ बुझ्छ र, छोराछोरीहरूलाई कति भिन्न गरेको हुन्छ, छोरालाई माया गरेर छोरीलाई कति पाखा गरेको हुन्छ, छोरालाई सबै थोक पुऱ्याएको हुन्छ। धन्न तपाईँले दिदीलाई कति माया गर्नुहुन्छ, जे भने त्यही पुऱ्याइदिनु भएको छ। श्री दिदी कति भाग्यमानी हुनुहुन्छ आमा, तपाईँले कति माया गर्नुहुन्छ, बरु छोरालाई पर राखेर श्री दिदीलाई कति माया गर्नुहुन्छ आमा।
आमा, मैले भेटिनँ के?
त्यति लुगा पनि नभेट्ने, यही लगाऊ भन्दा पनि नहुने, तिमीलाई अर्कै चाहिने। लु हिँड।
म पनि जान्छु आमा।
ए हजुर जाउँ के घर? घरमा कति काम बितिरहेछ, तपाईँलाई पूजा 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 भनेछ। के के गर्न खोजेको यहाँ के छ र? केही पनि छैन, जाउँ घर। कति कामहरू बितिरहेछ घरमा चाहिँ। घर जानु पर्दैन कि पर्दैन कि पूजामै बस्ने मन छ?
ए दादा हजुर, हजुरलाई यो पण्डित भन्ने भनाउँदोले मोहनी मन्त्र जादु लाए क्या हो? कति यसको पछाडि लुकुर लुकुर हिँड्छ भने के? हजुरले उता कत्रो ठुलो मिटिङ छोडेर यहाँ टाइम पास गर्दै भइसिन्छ। एकतालि सोच्यो त, तपाईँलाई धेरै घाटा भइरहेछ दादा हजुर। यस्तो पूजासुजा छोडिदिसियो, जाम हिँडौँ हामी।
ए हजुर, हजुरको यो छाता उडाउने मान्छेले यत्रो पवित्र मन्दिरमा आएर यस्तो बोल्न मिल्छ? तपाईँ आफै भनिस त हजुर, यो त पवित्र मन्दिर हो, सबैले आएर पूजापाठ गरेर राम्रो स्वस्थ मन लिएर जाने ठाउँ हो यो। अनि हजुरको छाता उडाउने मान्छेले यस्तो कुरा गर्दाखेरि यो मन्दिरको कति अपमान भयो ल भन्नुहोस् त हजुर। यस्तो नगरिस् नि हजुर, यो पूजापाठ सिद्ध्याएर मात्रै हजुर जानु होला। हजुरलाई यो गाउँठाउँको यत्रो गरेर हजुरलाई यहाँ बोलाइसकेपछि हजुरले अलिकता के त गरिदिनु पऱ्यो हजुर, यस्तो नगरिदिनुहोस्।
भेना जानुपर्छ, यस्तो पूजा सुजामा के बस्नु, ल्याङ ल्याङ के गरिराख्नु, जानुपर्छ, आफ्नो काम गर्नुपर्छ।
देखि मैले तेरो दिदीलाई नि मेरो गिदी त खाइ खाइ, बुझिनस्, मेरो गिदी त खाइ खाइ जहाँ मैले तिमीहरूलाई लिएर हिँड्छु नि मेरो इज्जत त पानीमै बगाएर मर्छु। यत्रो पवित्र मन्दिरमा आएर, यत्रो भगवान्को थानमा आएर तैँले पूजा गर्नुहुन्न, पूजा गर्नु कति पापी कालो मन हो तिमीहरूको।
कस्ताको घरमा आउनु भएको छ र तपाईँको भएको छ, इज्जत बढेको छ।
भगवान्,
कस्ताको घरमा आउनु भएको छ कि तपाईँ चाहिँ पूजा भनेर?
हे भगवान्, भगवान्को पूजामा
दिमाग त ठिक छ नि तपाईँको? कस्तो भगवानको पूजा? अघि पछि बोलाखान्, जब पूजा बिहा व्रतमा मात्रै तपाईँलाई बोलाउँछन्। यी पण्डितको नि काम छैन, खालि उचाल्छन् ओर्छन्, यसरी लिएर जाने यो पूजामा।
होइन हजुर, मैले उचालेको होइन हजुर, यहाँ सुन्नु यो गाउँको मान्छे गान्ने मान्छे भएर मात्रै
कस्तो उचालेको होइन, सबै मलाई थाहा छ। गाउँको मान्छे होइन, अघि पछि पनि बोलाउनु पर्छ।
तिम्रो थुतुनो चुप लाग, थुतुनो चुप लाग,
त्यही त भेना, गइदिउँ
चुप लाग्दिन।
नबोल, धेरै नबोल, तपाईँ धेरै नबोल, चुप लाएर बस। भगवान्को थानमा आइसकेपछि
हिजो अस्ति पनि बोलाउनु पर्थ्यो, हिजो अस्ति चाहिँ नबोलाउने, जब आज पूजा हुन्छ अनि बोलाउने। कस्तो मान्ने गुन्ने हो यो?
भगवान्को प्रसाद बुझिनस्।
भगवानको प्रसाद थाहा छैन मलाई केही पनि। यो
कस्तो राक्षसनी जन्मिछ जन्मियो नि, कतालाई ल्याइछु।
बिहा गर्ने बेला आँखा देखाएको थिएनौ, अहिले राक्षसनी भए म।
गइदिनुपर्छ भेना। ए भेना, मेरो दिदीलाई कति ल्याङ ल्याङ गरिरह क्या।
चुप लाग्न भाइ, तेरो भेनाले त मै तलाउँछु कि त कति गरेर हो। चुप लाग, तेरो भिनाजुलाई म तहमा राख्छु, म ठिक पार्छु म।
त्योभन्दा अरू कति ठिक पार्छिस्? पारिसकिस्, जे गर्नु त्यो गरिसकिस्। तेरो दिदी भाइ मिलेर मेरो इज्जत जति सबै खोलामा बगाइस्। अब
कस्तो दिदी भाइ मिलेर भने केमा मिलेछ?
अलिअलि भएको इज्जत पनि खोलामै बगाएर
के चाहिँ इज्जत छ? के इज्जत छ तपाईँको?
पोलमा हात हाल्न नमिल्ने, नत्र फुस्काइदिन्थ्यो म तँलाई।
लु खुस्काउनु त, म चाहिँ बाँकी राख्छु।
तेरो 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 थुतुनो कति चल्दो रहेछ भगवान्।
चल्छ चल्छ चल्छ, अझै चल्छ।
मैले तेरो थुतुनो त तँ जस्तो थुतुनो चलाउने मान्छे मैले कहीँ पनि देखाएको छैन।
अब देख्दै
यिनीहरूको त पण्डित बनेर हिँड्नलाई नि लास्टै झ्याउ लागिसक्यो मलाई त। पण्डित नबनाउ नि नहुने, पण्डित बनेर अलिअलि पैसा आउँथ्यो, त्यो पनि फुस्किने भइसक्यो मेरो त यहाँ। अब त के गर्नु गर्नु।
ओहो, हामीले त बोल्लै नपर्ने भयो नि, दिदीले ठिक पारिदिइसक्यो। अब हामीले त किन बोल्नु भने यहाँ? यति भएपछि त दादा हजुरलाई पुगिगयो नि डोज, भइहाल्यो, म केही बोलिनँ।
यत्रो गाउँघरमा सबै टोलवासी सबैले मान्ने गुन्ने भनेर इज्जत गर्छन्, घरमा चाहिँ भने मेरो हालत यो छ। हे भगवान्, यो कुरा भगवान्लाई थाहा छ कि मलाई मात्र थाहा छ? कति बेइज्जत हुनेको रुपियाँलाईको सानो स्वरले बोल्न सकिन्न, मन्दिरमा आएर पनि चर्को स्वर।
कस्तो इज्जत भनेको चाहिँ कस्तो हो? कस्तो इज्जत भनेको?
बेकार।
जाउँ घर छिटो, किन आइरहन यहाँनिर बेकारमा पूजामा?
गइन्न, तिमीहरू जाऊ, तिमीहरू जाऊ।
म एक्लै किन जान्छु? तपाईँलाई पनि लिएर जान्छु नि म।
चुप लाग भन्यो, मान्छे आइसके इज्जत राख।
चुप लाग्दिनँ, आओस् आओस्, चुप लाग्दिनँ म।
मलाई कुन मिना चाहिँ लिएर आइछु मेरो पुरपुरो।
आँखा थिएन ल्याउने बेलामा, आँखाहरू देखा थिएन।
तेरो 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 चुप लाग्न।
चुप लाग्दिनँ, चुप लाग्दिनँ म, चुप लाग्दिनँ, लाग्दै लाग्दिनँ।
पूजामा आएर नि कत्रो बेइज्जत यार मेरो।
के को बेइज्जत, के को इज्जत छ तपाईँको चाहिँ?
कस्तोलाई लिएर आइछु।
कस्तो हेत्तेरिका भनेको यो?
इज्जत इज्जत इज्जत।
कस्तो के को इज्जत तपाईँको? के को इज्जत छ यहाँ? के को
होइन के भयो हजुरहरूलाई, किन झगडा गर्नुभएको? हजुरहरू झगडा नगरिदिनुहोस् न हजुर। यति राम्रो पूजामा आएर त्यसरी झगडा नगरिदिनुहोस् न। हजुर भनेको यो गाउँको गन्ने मुन्ने मान्छे, त्यही भएर पो हजुरलाई यो पूजामा बोलाएको त। त्यसरी झगडा गरिदिनु भयो भने त हाम्रो इज्जतै जान्छ नि हजुर।
हो नि, बिन्ती छ हजुर, यस्तो पवित्र ठाउँमा आएर यस्तो झगडा नगरिदिनु होला। हो नि हजुर, हाम्रो पनि इज्जतको सवाल छ, मन्दिर जस्तो ठाउँमा आएर झगडा नगरिदिनुहोस्।
चुप लाग,
किन चुप लाग्ने?
चुप लाग। कति राम्रो कुरा गरिरहेछ देखिस् यिनीहरूले।
हो त हजुर, मन्दिरमा आएर झै झगडा गर्नुहुन्छ, घरमा पनि राम्रो हुँदैन क्या। चुप लागेर बस्नुहोस् भन्नु, झै झगडा नगर्नुहोस्। हेर्नुहोस्, पण्डितले भने नि मान्ने गर्नुहोस् क्या, कहिले कहिले मान्नु नि पर्छ पण्डितले भनेको कुरा।
ओए पण्डित, मेरो दिदीलाई चाहिँ धेरै बोल्ने होइन है।
ओ पण्डित, तिमी धेरै त्यो दक्षिणाको लोभमा परेर जे पाए त्यो चाहिँ बोल्ने होइन नि फेरि। तिमीलाई त जति गरे नि नसुन्ने भयो क्या। यो मेरो दादा हजुरको पुच्छर लाग्यो, यसको त मैले अलि मिल्ने भए भए दादा हजुर भएर मात्रै हो, नत्र मैले जानेको थिएँ त पण्डितलाई।
ए हजुर हजुर, हजुरहरू झगडा नगरिदिनुहोस् न। बरु अब हिँड्नुहोस्, प्रसाद ग्रहण गर्ने बेला भयो हजुर, हिँड्नुहोस् बरु जाउँ।
समय सकिसक्यो हजुर, अब जाम हिँड्नुहोस्, झगडा नगरिदिनुहोस्, बिन्ती छ।
सबै राम्रो भइसकेको छ, यही झगडाको कारणले गर्दा पूजा नबिगारिदिनुहोस् न हजुर। अब अन्तिम भइसकेको छ, हिँड्नुहोस् न हजुर, बिन्ती छ।
यस्तो पवित्र ठाउँमा आएर यस्तो झगडा
के भयो दादा?
कस्तो पवित्र ठाउँमा कस्तो पूजा भनेको? पूजा त ल्याङफ्याङ भइरहेछ उता।
पूजा भइरहेको छ त हजुर, पछाडि पूजा
कस्तो
हामीबाट के राम्रो भयो त्यति भनिदिनुहोस् न।
भइरहेको छ।
पूजा के सुनै सुन ल्याएर पुरेर गर्ने हो र ल्याङफ्याङ भने?
तपाईँलाई चाहिएको छ सुन, तपाईँले सुनमा बिकेर आउनु भयो जस्तो लाग्यो मलाई, नत्र भए किन आउनुहुन्थ्यो यहाँ पूजामा?
हजुर यस्तो गन्ने मुन्ने भएर पनि यसरी झगडा गरेर हुन्छ त हजुर? हाम्रो पनि इज्जतको कुरा छ नि, हाम्रो पूजा हो नि हजुर।
तपाईँहरू बिचमा आएर नबोल्नु यहाँ।
हजुरहरूलाई हाम्रो पूजामा त बोलाएको
मेरो पुरपुरोलाई दोष दिए पार्टी हो, अब के भनौँ मैले, कुन कुराले गर्दा?
ए हजुर, हाम्रो दादा हजुर भनेको कुन स्तरको मान्छे हो भन्ने कुरा हजुरहरूलाई अलि थाहा छैन। यो के पूजा गरे, के गरे?
थाहा छ, थाहा छ, पूजा भइरहेको छ त।
सबै त्यो ल्याङफ्याङ मात्रै भइरहेछ पूजा।
हजुरहरू त्यसरी झगडा
घरमा आएर घरमा त्यत्रो कामहरू बितिरहेको छ, तपाईँलाई यहाँ आउनु पर्ने पूजामा?
गइहाल्नुपर्छ घरमा, घरमा जानुपर्छ।
भगवान्को मन्दिर भन्दा ठुलो के हुन्छ?
कस्तो भगवान्को मन्दिर? अघि पछि तपाईँलाई आउनु नहुने, आज आउनु पर्ने?
दादा हजुर मन्दिर सन्दिर थाहा छैन, अब तपाईँलाई नलगी त हामी जान्न दादा हजुर, हिँड्नुहोस्।
हिजो अस्ति कहाँ जानुभएको थियो?
तिमीहरू जा, तिमीहरू जा, तिमीहरू जा,
जानुपर्छ बेटा,
म जान्न, म तपाईँलाई लिएर जान्छु।
म पूजा सिद्ध्याएर आउँछु।
घरमा काम हुन्छ, काम गर्नु पर्यो।
कस्तो पूजा सिद्ध्याएर आउँछु।
पूजा त राम्रै भइरहेछ, चलिरहेछ, केही साह्रो गाह्रो त भएको छैन।
छैन बुवा हजुर, हजुर आमा आउनुभयो, हामी एकदमै खुसी छौँ।
हामीबाट केही गर्नुपर्ने हो कि केही सहयोग सल्लाह सुझाव त गर्नुपर्ने भए, अरू केही थपथाप सहयोग गर्नुपर्ने भए भन्नु, हामी यहाँ छौँ, हामी आइपुगिसक्यौँ, गर्नुपर्ने भए गरौँला।
पनि पर्दैन बुवा हजुर, हजुर आमा आउनुभयो, यो त हाम्रो लागि सौभाग्यको कुरा हो नि, हामी एकदमै खुसी छौँ।
त्यही त, हजुरलाई भेट्ने कस्तो ठुलो इच्छा थियो। हजुरको पनि टाइम नमिल्ने, हाम्रो पनि टाइम नमिल्ने, भेटै नहुने। आज हजुर आउनुभयो, भेट भयो, मलाई त खुसी लागिरहेछ।
ठिकै छ नि, हजुरहरू आउनुभयो, हामीलाई धेरै खुसी छौँ।
हामी पनि खुसी नै छौँ। अब तिमीलाई पनि नदेखेको धेरै भयो, बच्चामा देखेको, अब तिमीलाई पनि हेर्न आतुरी थियो, अब देखिहालेँ, खुसी नै छौँ हामी पनि। गाउँठाउँमा तिमीहरूले बोलायो आइहालेँ।
हो नि नानी, सानो पुन्टु पुन्टु हिँडेको देखेको थियो, अहिले त ठुलो भएछ, राम्रै छ नि छोरी। ल
हो नि आमा, हजुरले कति खेलाउनुहुन्थ्यो मलाई, कति माया गर्नुहुन्थ्यो। उता सहरमा बस्दाखेरि पनि हजुरको कति याद आउँथ्यो मलाई। बल्ल आज देख्न पाइयो, कति खुसी लाग्छ मलाई त।
यो पूजाले गर्दा सबैजनाको भेट भयो है, खुसी लाग्यो।
पूजा आजा मात्र हो नि, सबै भेला हुने, सबैको अघि पछि सबै काम हुन्छ, धेरै रमाइलो पनि हुन्छ यसमा।
हो त, यस्तै बेला त उसले सबै भेला हुने, सबै जम्मा हुने, भेटघाट हुने, यस्तै पूजाआजा त हो नि, अरू बेला कहाँ अब भेट्ने सकिन्छ।
नानी, हामीकोमा पनि आउनु ल, तिमीहरूकोमा पनि हामी आइहाल्यो।
नानी आउनु पऱ्यो अब हाम्रो घरमा पनि। अब पहिला त आउँथ्यो, हाम्रै यतै आँगनमा खेल्थ्यौ तिमी, अहिले त आउनै छोड्यो, अब आउनु पऱ्यो ल।
भइहाल्छ नि बुवा आमा, मैले आउने भनेर सम्झिरहेको थिएँ, तर के के भएर आउनै पाइरहेको थिएन। अब आइहाल्छु नि।
ओहो आमा बुवा, दिदीलाई मात्र बोलाउने, मलाई नबोलाउने? म पनि आइहाल्छु नि हजुरहरूले बोलाएपछि त।
होइन, तिमीलाई पनि बोलाएको नानी, तिमीलाई पनि बोलाउँछ, आऊ न, तिमीलाई मात्र नबोलाएको होइन के।
दुईजना मिलेर आउनु, म कुरेरै बस्छु नि।
हस् आमा, म आइहाल्छु नि।
धेरै बेरसम्म नकुराउनु हो।
हो ल, हामी त कुरै कुरामा भुलेछौँ। ल उहाँ पण्डित बा रिसाउनु भयो होला, फेरि अर्को विधि सुरु भयो अरे।
कुरै कुरामा
ल जाउँ जाउँ।
अनि भाइ हो, तिमीहरू किन नगएको पूजामा? मैले झन् तिमीहरूलाई जाऊ पूजामा भनेको थिएँ, तिमीहरू पनि यहीँ बसिरहेका छौ। मलाई त एक्लै छोडिदिया हो न, म एक्लै बस्छु, मलाई ठिक छु क्या। तिमीहरू चाहिँ अब के त गाउँठाउँको पूजा हो, गाउँठाउँमा त केटाहरू चाहिन्छ कि चाहिँदैन पूजाआजामा त। अब यसो कामसाम केही गर्नुपर्छ, त्यत्तिकै बरालेर बसेर हुन्छ? जा तिमीहरू जा, पूजामा जा।
काजी दाइ, हामीलाई पूजा ठुलो कुरा होइन, हामी भनेको तपाईँ ठुलो हो क्या हाम्रो लागि। तपाईँ हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो क्या। तपाईँ हाम्रो साथमा हुनुहुन्छ, यो हाम्रो लागि ठुलो कुरा हो। अनि दाइ, जब हामी थाहा छ नि दाइ, तब तपाईँ यहाँ नआउँदा हामीलाई कस्तो टेन्सन लागिरहेको थियो, कस्तो पीडा महसुस भइरहेको थियो दाइ।
हो, यो भाइले कुरो पनि ठिकै गरे हो। हो काजी मामा, तपाईँ नहुँदा कति सुन हुन्थ्यो, अहिले तपाईँ आएपछि कति उ भयो।
हो नि काजी दाइ, तपाईँ नआउँदा हामी तपाईँलाई खोज्न कति भौतारिँदै हिँड्यौँ, कहाँ कहाँ पुगेनौँ हामी, कति मन दुखेको थियो, आमा बुवालाई पनि कति टेन्सन थियो। तपाईँ भएन भने त हामी पनि टुङ्ग्रो जस्तै लाग्छ दाइ।
हो, त्यो त तैँले ठिकै कुरा गरिस्। तैँले यो किन भनेको छस् भने मैले त्यो कुरा पनि बुझिसकेको छु।
तँलाई अब त्यो पूजाआजातिर गयो भनेदेखि त्यहाँ केटीहरू भेट्ने पछि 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 लाग्छ नि केटीको, त्यही भएर भने होला होइन। अनि तिमी नि तिमी भान्जा के दाँत देखाएर हाँसिरहेको? तिमी पूजामा जाउँला होइन, टन्न खिरपुरी खाउँला अनि फेरि भुँडी बढाउला भनेर त्यही होला होइन तिम्रो सोच।
होइन, म बुढी बढाउँदिनँ अब।
अनि अब तैँले पनि यो सब मस्का लाउनुको कारण मैले बुझेको छु, कुरो बुझिस्? त त पैसाको लागि दौडिन्छस् खासमा त होइन। अस्ति अस्ति कसले कसले पैसा दिएको थियो उतै उतै दौडिस् होइन। अब आज पनि अब दाइ आइपुगेको छ, दाइसँग जान पायो भनेदेखि त अलिअलि झरिहाल्छ कि भन्ने त्यो सोच बनाएको होला होइन। तिमीहरू सबलाई चिनेको छु केटा मैले, तिमीहरूको यो सब प्लान मलाई सबै थाहा भइसक्यो। बढ्ता कुरो गर्छस्
ओहो काजी दाइ, मैले त्यस्तो झुटो आरोप नलगाउनुहोस् के, कसम के दाइ, म तपाईँको कसम खान तयार छु कि दाइ, म त्यस्तो खालको होइन, साँच्ची भने दाइ।
त, बढ्ता कुरा गर्छस् त? मेरो त झुटो कसम खाने त? मलाई यो दुनियाँमा सबैभन्दा मन नपर्ने चिज भनेको जसले कसम खाएर चाहिँ दाइ यस्तो उस्तो भन्छ नि, मलाई मन नपर्ने भनेको झुटो कसम खाएर बोल्ने मान्छे, बुझिस्?
मामा मैले कसम खान लाग्थेँ, तपाईँले तर्साइहाल्नुभयो, म त अब खिरपुरी खान जान्छु।
सही भन्यो भान्जा तिमीले। अहिले चाहिँ तिमीले जानेको खाना भनेको यो दुनियाँमा दुईटा कुरा रहेछ, कि मान्छेको दिमाग खान्छौ कि भनेदेखि खिरपुरी खान्छौ, अरू त के जाने खाएर तिमीले?
हो काजी दाई, तपाईँले यिनीहरूको बारेमा चाहिँ सही भन्नुभयो, तर मेरो बारेमा चाहिँ अलिक गलत भन्नुभयो कि। तर म त्यस्तो खालको मान्छे होइन कि काजी दाई। बरु तपाईँलाई विश्वास दिलाउन म के गरौँ भन्नु न, मैले के के गर्नुपर्छ?
ए तँ चाहिँ दुधको साँची बिरालो हँ, पानीमाथिको ओभानो बन्न खोज्छस्? तँलाई चिनेको छैन भनेको छस् मैले? त कतिसम्मको मान्छे छस् भनेदेखि यो दाइलाई थाहा छैन भने होला होइन? तँलाई बढ्ता कुरो गर्छस्, चुप लगाएर बस्थे।
तपाईँ जाने भए जाने, नभए तपाईँ नजाने हो भने हामी एक बिता नि यहाँ सर्दै सर्दैन। ए यस्तो पूजासुजा यस्तो बिहे सिहेमा त हामी सधैँ गएर हो, हामीलाई त्यो मतलब छैन, बरु हामी यहीँ तपाईँसँग रमाइलो गर्ने हो काजी दाइ। हामी यही हो, हाम्रो विचार यही हो, होइन केटा?
हो यो भाइले कुरो ठिकै गर्यो हो। यो म काजी मामालाई म छोडेर जान्न अब म।
होइन तिमीहरू यसै नजानी मान्छे त होइन केटा हो, हँ? कि कुनै स्वार्थ बोकेर हिँडिरहेछस् तिमीहरू? तिमीहरूलाई मैले नचिनेको त होइन खासमा, तिमीहरू नत्र यत्तिकै काजीको पछि पछि त छोड्ने मान्छे त होइन। के छ भन, मनमा के छ खुलस्त भन, मनमा लागेको कुरा भन। यस्तो छ दाइ, हामी यो कारणले चाहिँ नगएको हो भनेदेखि भन केटा हो। तर यो पाल्सी कुरा गरेको मलाई फेरि पटक्कै मन पर्दैन नि, फेरि याद गर।
ओहो दाइ, कस्तो विश्वास नगर्नु भएको कि तपाईँले? दरो धर्म विद्या नाश, हाम्रो केही पनि स्वार्थी छैन। कहाँ स्वार्थ हुनु हाम्रो? छैन है, छैन, अह बिल्कुल छैन।
झन् मैले तँलाई भनेको कि होइन, मेरो अगाडि झुटो कसम नखा भनेर। विद्या नाश त पढ्नु परेन, पढेको भए पो नाश हुन्छ त विद्या। पढ्ने बेलामा चाहिँ पढ्न जा भनेर स्कुल पठाउँदाखेरि गुच्चा खेलेर हिँडिस्, अहिले चाहिँ विद्या नाश। कसम पनि अलिक मिल्ने खालको खान, मैले भनेको होइन झुटो कसम नखा भनेर। बढ्ता बाठो हुँदाखेरि त वायात वायात कसम मात्रै खान्छस्।
मामाले यस्तै भन्नुहुन्छ नि त, त्यही भएर मैले कसम नखाएको नि त मामा।
ल
हो ठिक भन्यो भान्जा तिमीले किन कसम खान्थ्यौ त? टन्न दुई पसेरी जति खिरपुरी खाएकै छौ होइन, अनिखेर त तिमीले कसम खानै पर्दैन। ठिक गर भान्जा, तिमी खिरपुरी टन्न खाने, कसम कहिले नखाने है। ल
हो काजी दाई, उसले चाहिने कसम खायो, उसले चाहिने खिरपुरी खायो, मै मात्र रहेछु केही नखाने। यो गाउँको सबभन्दा सोझो भनेकै मै मात्र रहेछु काजी दाई, केही नखाने।
कति बाठो कुरा गर्छस् है त। यसलाई खिरपुरी खायो रे, यसले कसम खायो रे, म जस्तो सोझो चाहिँ कोही छैन। तँ जति सोझो त कोही छँदै छैन होला। बाँसको टुप्पो त के सोझो होला र, त त्यति सोझो छस् क्या। दिनभरि लखर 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 गाउँमा ए केटीहरूको पछि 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 लागेर हिँड्ने। अहिले चाहिँ म जस्तो सोझो कोही छैन भने तँलाई फटा।
ओहो, यो काजी दाईसँग बसेर त हाम्रो पुरै पोलै खोलिसक्यो भने है, डर पो लाग्यो यार काजी दाईसँग त नसकिने रहेछ। अनि यत्रो गाउँमा हामीलाई कसरी चिन्दैन? अनि तपाईँ के भयो भने तपाईँ हाम्रो सबै कुराहरू थाहा छ। ओहो, काजी दाईसँग त अलि डराएरै बस्नु पर्ला जस्तो पो लाग्यो त है।
हो बल्ल लाइनमा आइस, होस गरेर डराएरै बस्ने कुरो बुझिस्? तिमीहरूलाई सोचेको होला हँ, काजी दाई त बाहिर बस्नुहुन्छ, हाम्रो बारेमा दाईलाई केही थाहा छैन। तिमीहरू सबको एक एक जन्म कुण्डली निकालिदिन्छु म, बुझिस्? त्यही भएर जहिले पनि ए तिमीहरूले बुझेछस्, जहिले पनि तिमीहरूले काजी दाईसँग जोगिएरै बस्ने, आफ्नो हिसाबले काम गर्ने, बुझिस्?
हो त, यो काजी मामाले भने नि कुरो ठिकै हो। अब यिनीहरूले मलाई हेप्ला नि त।
केटाहरू, अब जे काजी दाइले भन्नुहुन्छ हामीले त्यही गर्नुपर्छ सबैले, त्योभन्दा बाहिर एउटा पाइला पनि सर्नु हुँदैन।
काजी दाईको कुरा नमानेर कसको कुरा मान्ने भन् त? कस्तो कुरा गरेको? काजी दाई भनेको काजी दाई हो नि त हाम्रो लागि।
हो त, यो भाइले कुरो पनि ठिकै गरे हो।
भाइ, हजुरलाई पूजामा नगएर पछुतो लागेको छैन नि?
छैन भाइ, किन पछुतो लाग्ने र? म आफैले जान्नु भनेकै हो। अब बहिनीहरूलाई जाऊ तिमीहरू जाऊ भनेर भनेकै हो। तर जहाँ जस्तो जे जस्तो भए पनि होइन, सृष्टिको याद चाहिँ आउँदो रहेछ। जस्तो सुकै भए पनि उसलाई चाहिँ राम्रो होस् है।
त्यो त हो नै।
तर यार पूजामा रमाइलो भयो होला भाइ।
हो र मलाई चाहिँ पक्का भयो होला।
नाचगान भयो होला है, रमाइलो त भयो होला।
पूजामा त कति धेरै रमाइलो भयो। हामी दुईजना गएर खाएर रमाइलो गरेर पनि आइसक्यौँ। गाउँभरिको कति धेरै मान्छेहरू भेला भएर रहेछ, अनि तपाईँ मात्रै छुटेको। त्यहाँ सबैजनाले कुरा गर्नुहुँदै थियो, हजुर जानु भएन भनेर गुनासो पनि गर्नुहुँदै थियो, हजुर जानै मान्नु भएन।
गएको भए केही फरक पर्दैन थियो। हजुर नजानी नजानी भन्नुभयो, हामीले त्यत्रो कर गर्दा पनि मान्नु भएन त तपाईँ।
भइहाल्यो, तिमीहरूले रमाइलो गरिहाल्यो, भइहाल्यो नि त। साँच्चै गाउँभरि मान्छेहरू पनि आएको थियो। अनि तिमीहरूले सृष्टिलाई पनि भेट्यौ?
गयौँ नि, गएर कति मिठो मिठो खानेकुरा रहेछ, सबैजना भेला भएर रहेछ। गयौँ, खायौँ, रमाइलो गऱ्यौँ अनि आयौँ।
त गयो होला तिमीहरू।
त्यही मिठो मिठो खाना पाउँछ र त हिँड जाऊँ भन्दाखेरि त्यही हो नि कुरा बिगार्ने सागर दाइलाई सम्म जान नदिने। हामी त गयौँ खायौँ त, तँलाई के भयो? कति मिठो मिठो थियो।
भइहाल्यो नि त, तिमीहरू गइहाल्यो, हामी गएनौँ। के कुकुर बिरालो जस्तो खालि झगडा गरिरहेको? कहिलेकाहीँ राम्रो कुरा पनि गर्ने गर न।
त्यस्तो भन्नु खोजेको होइन नि त, हामीले त्यहाँ गएको थियो, रमाइलो भयो, त्यहाँ सबजना मान्छेहरू आउनुभएको थियो, त्यो पो भन्नु खोजेको त। उहाँ त्यत्तिकै रिसाउनुहुन्छ।
यो हो नि कुरा निकाल्ने, जति बेला पनि न्यु खोज्ने।
मैले कहाँ निकालेँ? मैले कहाँ न्यु खोजिरहेको छु? तिमीहरू त जहिले त्यस्तै गरिरहन्छ।
भइहाल्यो नि त, अब झगडा नगर न त। त्यसो भने यसै गाउँभरिको मान्छे पनि जम्मा भएर छ है त्यहाँ, रमाइलो भयो है धेरै।
कति रमाइलो भएको थियो, गाउँभरिको मान्छे सबैजना भेला भएको थियो, तपाईँ मात्रै त अनि छुटेको। तपाईँ जाउँ जाउँ भन्दा मान्नु भएन, सबैजना हामी त कति रमाइलो गरेर आएको।
एकदम रमाइलो लाग्यो, सोचे भन्दा बढी रमाइलो भयो है पूजामा।
मलाई पनि धेरै रमाइलो लाग्यो। ओ मैले त खिर त कति मिठो थियो, मैले दुईचोटि थपेर खाएको।
मैले पनि सोचेकै थिएन यस्तो रमाइलो होला भनेर। रमाइलो हुँदो रहेछ है पूजा आजा पनि घरमा। सबैजना आउनुभएको, मामा काकाहरू सबैजना आउनुभएको।
कस्तो रमाइलो भयो है।
अँ साँच्ची, तिमीले खिर खाएनौ? तिम्रो त फेभरेट हो नि।
मैले त झन् छ छ चोटि खाएको नभन है, कसैलाई पनि लाज हुन्छ।
यो त कस्तो हो नि त, काली छ छ चोटि खाएको रे आमा।
अनि तैँले चाहिँ खाइनस्?
मैले त खाइनँ, एकचोटि मात्रै हो।
अँ हुन्छ खुब एकचोटि 7 चोटि खाने चाहिँ कसले हो?
तैँले चाहिँ खुब गनेर बसिरहेको थिइस्।
अनि मैले गनेरै बसिरहेको थिएँ।
खुब गनिस्, दुईचोटि चाहिँ अनि कसले गन्छ नि?
उही 7 8 9 9 चोटि खाइस् तैँले।
फेरि यो कुरा चाहिँ कसैलाई नभन्नु नि।
मैले 6 चोटि खाँदा चाहिँ यिनीहरूले मलाई अन्धकाली भन्ने, यिनीहरूले चाहिँ 9 9 चोटि खाएछन् त। हाम्रो गाउँको त्यो बिर्खे दाइलाई पनि टप्री जस्तो हो यिनीहरूले त।
को बिर्खे दाइ?
छन् के एउटा बिर्खे दाइ हाम्रो गाउँको, 100वटा जेरी 100वटा रोटी खाएर पनि नपुग्ने क्या त्यो दाइलाई त।
आमामा 100वटा
हो र भने
हो नि।
हो त नि, तिमीहरू पच्याउँदैनौ, हाम्रो गाउँमा त्यस्तै गरेको थियो के।
100वटा अन्त काली रहेछ त्यो झन्।
भने।
अनि सृष्टि दिदी, साँच्ची तपाईँले चाहिँ कतिवटा खानुभयो हौ? हामीले त थाहै पाएन।
मैले त कहाँ खान पाउनु, आमाले दिनभरि उपवास बसाउनु भएर पूजाको दिन व्रत बस्नुपर्छ भनेर दिनभरि खानै दिनु भएन, पछि त भोकै मरिसकेको थियो। अहिले भरे बेलुका गएर खान्छु नि।
पूजा सकेर खानु भएन?
खाएँ, थोरै खाएँ, रुच्दै रुचेन, भोकै मरिसकेको थियो।
बेलुका गएर चाहिँ धेरै खानु होला।
जे होस् एकदम रमाइलो भयो पूजा चाहिँ। सागर आउँछ भनेर कति चिन्ता मानिरहेको थियो यसले, धन्न सागर पनि आएन, रमाइलो भयो खुब।
त्यो सागर नआएर के भयो त, त्यसको बहिनीहरू आएको थिए त।
यसलाई
चाहिँ कति सागरदेखि रिस, सृष्टि दिदीलाई रिस उठ्नु पर्ने, उसलाई चाहिँ रिस उठिरहेको सागर दाइले उसलाई मन पराए जस्तो
भने भने।
ल ल ल, उसको कुरा नगरौँ, हामी आफ्नै कुरा गरौँ। जाउँ।
हस्।
सबै बारी छ, देख्यौ तिमीले? हो, यो पनि सबै काजीकै हो।
यो बारी सब काजीको हो।
अनि यो सबै गौबारी पनि काजीकै हो।
ए धेरै छ र, एक काजल गर्न सक्छस् त? काजीको सम्पत्ति त धेरै रहेछ त नि।
ल म यो कहाँ काटेर बस्छु त? छ्या, मैले त यो सबै भेचेर चपक्क सुन लाउने हो नि। अनि छ नि ऊ त्यहाँको पोखरी पनि सबै काजी साहबकै हो।
हाँ, काजी दाइको यति धेरै? अँ, भनेपछि यत्रो ठुलो पोखरी छ, तैँले माछा पालेर हामीलाई पनि खुवाउने भइस्।
माछा रे? के भन्छ तैँले? कहाँ माछा पालेर बस्छु म? म त यो सबै जग्गा बेचेर लेप्चे सेप्चे हानेर मेरो नाममा गरेर चपक्क सुनको चुरा लाउनु परेन। अनि ऊ त्यो गौबारी छ नि, हो त्यो पनि काजी साहबकै हो। अनि त्यो पनि मैले बेचेर छ नि, अनि खुट्टामा चपक्क सुनको पाउजु बनाएर लाउने हो, टक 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 हिरोनी भएर हिँड्ने हो। अनि ऊ त्यहाँ बिचको पोखरी, तर त्यो बिचको पोखरी कसरी आयो?
त्यो पोखरी त सृष्टि दिदीको हो नि, तँलाई थाहा छैन र?
सृष्टि? त्यो सृष्टि हाम्रो बिचमा किन आउँछ? काजी र मेरो बिचमा जहिले किन आउँछ त्यो सृष्टि? काजी र मेरो बिचमा मान्छे त आयो आयो, अब जग्गा पनि बिचमा आउन थाल्यो होइन? मैले जानेछु त्यसलाई, त्यसको हातमा मैले एउटा फुटेको कौडी पनि पर्न दिने छैन।
होइन, तँलाई सृष्टि दिदीमाथि यत्रो रिस, तँलाई के गर्नु भएको छ र सृष्टि दिदीले?
तेरो के चाहिँ खाइदिनु भएकै सृष्टि दिदीले? जहिले पनि रिसाउँछस्, खालि रिसाएको रिसाइ गर्छस्, किन?
अहिलेसम्म केही पनि खाइदिएको छैन कि, र मेरो हातमा परेको, मेरो मुठीमा परेको सामान अनि सारा सम्पत्ति त्यसले खाइदिन सक्नु पनि त पर्यो नि। त्यस्ताले के खाइदिन सक्थ्यो र? अनि मेरो र काजी साहबको बिहे हुन लाग्छ, ऊ त्यो बिचमा किन आउनु पर्यो? अनि काजी साहबको सारा सम्पत्ति मेरो नाममा म गर्न चाहन्छु, सृष्टि बिचमा आएर त्यसले खोज्दियो भने के गर्ने?
खोज्थ्यो भने के गर्छस् र अब? ताली पड्काउने, चुइगम पड्काउने, अनि मेरो खोपडीमा मेरो भाग्यमा छैन रहेछ भनेर बस्ने, अरू के गर्नु र?
कि सम्पत्ति पाएन भने झुन्डिन जान्छस् र त?
झुन्डिने मात्रै होइन, मैले त्यो काजी साहबको सारा सम्पत्ति पाएन भने नि म अरूलाई पनि झुन्ड्याउन सक्छु, आफूलाई मात्रै होइन।
ओहो, तँलाई त हेर्दै मलाई पनि डर लागिसक्यो। तैँले त हामीलाई पनि झुन्डाउँछस् होला है, सम्पत्ति पाइनस् भने।
मलाई चाहिँ नझुन्ड है, म अझ धेरै बाँच्नु मन छ, मलाई नझुन्ड।
ल के, तिमीहरूलाई केही पनि गर्दिनँ, तिमीहरू त मेरो साथी हो। हिँड जाउँ।
ल ल जाउँ त्यसो भए।
ल ल जा।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार,